Congratulations on your new journey. Stay hydrated अरे।
स्वर्गीय सुभाष घिसिङज्यू भयो।
क्लोजिङ अरे कि यहाँ बाघ आएको।
तर यहाँ हुन्छ त निमा, साँच्ची नै।
तपाईँहरूलाई मैले पहिलाको उहिलेको ल्यान्ड रोभर देखायो।
अँ, त्यो टाइमको।
ए, भित्र अहिले पनि रहेछ क्या नि त, ल हो।
ए।
के को लागि होला यो अगाडिको?
पेट्रोल हाल्नु लागि।
अम्बो।
म त नेपाली।
यहाँ त बाटै छैन त। अब बाटो हुँदै हिँड्यो नि अब। अब खाऊ अब यहाँ।
आज चाहिँ हाम्रो लोकेसन चेन्ज हो गाइस, दुईजना छ आज चाहिँ। Guys, welcome back to yet another day of my life. आज हेर्नु यहाँनिर छ हामी क्यापिटल हलको छेउमा। हामी जाँदैछ सेन्ट पल्सपट्टि। वाक त अलिक लामो पनि हुन्छ।
त्यहाँ सानो काम थियो, त्यसको लागि नै गएको। तर त्यही भएर आज बिहानै उठेन, किनभने अब चर्चमा पनि वक यहाँ पनि वक गरेर साह्रो पर्छ भनेर। त्यस भएर निमालाई पनि यहीँ लाने भनेर आज उसको 10,000 भन्दा बेसी स्टेप्स गराएर छाड्ने भनेर। आज खुट्टा दुखेको छैन साथी तिम्रो?
अब त एक दिन तर खुट्टा क्या दुखेको थिएन। अन्त हिजो पनि कति हिँड्यो हामी, यताउता फेरि एक्स्ट्रा काम पनि थियो बेलुका होइन, त्यो पनि हिँड्यो। त्यत्तिकै हिँड्दैन मेरो खुट्टा दुख्नु नै जाति भयो क्या। फिल्लादेखि तल सबै दुखिरहेको थियो। आज चाहिँ म फेरि ग्याप गरेँ भने फेरि दुख्छ होइन। गाडीहरू चाहिँ यत्रो। ए यहाँबाट पो हो, म चाहिँ उता गाडी राख्ने जग्गापट्टि हेरेको, जापानिज टेम्पल जस्तो लाग्यो।
यहाँ माथि त्यहाँबाट जाँदा पनि हुन्छ कि, त्यहाँबाट लामो पर्छ नि त, त्यहाँबाट गयो भने बेसी उकालो हिँड्नु
सो ल आज नै म तपाईँहरूलाई देखाउँछु मेरो स्टेप्स कति हुन्छ है। हाम्रो स्टेप्स मैले गनेको र हामी सबैजनाको एउटै त हो। अब्बुई, यस्तो उकालोमा है क्या फोर्सले जानु परेको।
कति क्यास बोकिरहेको होला।
के कुन चाहिँ गाडी हो त्यो पुलिसको?
ब्याङ्कको पैसा बोक्ने गाडी अन्त त अरू नरोकी चलाउँछ नि,
ए ए हो, खुल्लाम खुल्ला चलाएको नि त, लुट्यो भने।
खुल्ला पनि त्यही भएर त सबै लक गरिन्छ। सानो भन्दा क्या त्यो भित्र उयो हुन्छ नि,
बिचराले ब्याग बोकिरहेछ, जाउँ होइन लुट्नु।
सानो भन्दा क्या यस्तो गाडी हुन्छ पुरा हेभी
अँ कसरी लुटौँ भनेर।
आफ्नो बेहोरा। स्कुल
तिम्रो स्कुल कुन चाहिँ स्कुल?
सानोको ए उ त फेरि बिर्सिँदो रहेछ, माया गरेको याद हुने धेरै देख्नु।
ए कुन चाहिँ? तिमीले कहिले देखायौ मलाई? ए हामीले माथि चौरस्ताबाट हेर्ने यहीँ हो नि, यहीँ हो नि
अम्बो कहिले देखाएन अम्बो चौरस्ताबाट देखायो, चौरस्ताबाट देखायो।
होइन? चौरस्ताबाट तल हेर्ने यहीँ हो नि भनेको।
ए ल्याइसक्यो कति
देखाइन है?
अम्बो होइन तिमी यो बाटो कति बेर हिँड्छौ नि?
कहिले देखायो? कहिले हिँड्यो यो बाटो? म फर्स्ट टाइम हिँड्दैछु।
सेन्ट पल्स हामी जाँदाखेरि यहाँबाट हिँडेन।
ए याद भएन।
साङ्गेर म यहाँ उभिएर फोटो खिचेको कति भनेको तिमीलाई?
हिमालयन नर्सरी स्कुल यहाँ चाहिँ के कतिसम्म पढेको? युकेजी टूसम्म?
प्ले ग्रुप हावा गरेको ममाहरू यहाँ वेट गर्थ्यो। यहाँ मान्छे पुरा रहेछ, यहाँ बस्थ्यो ममाहरू हो।
अँ अँ
यो पहिलेदेखिको यही हो।
ए हो र, दुईजना पढेको
अँ हामी दुईजना फोटो यहाँ खिचेको फोटो पनि छ, यही रेलिङमा बसेर उभिएर खिचेको फोटो पनि छ।
क्लास टूसम्म।
बदमास रे पुरा यहाँ पढ्दा पनि तर एकदम सोझो केटा।
तिमी चाहिँ पुरा सुध्रेको। आम्मा,
सानोदेखि मम्मीलाई सोध्दा त मेरो चाहिँ ब्लू कार्ड हो, पिङ्क कार्ड पाउँथ्यो। पिङ्क कार्ड भने चाहिँ फेलहरू गयो, येल्लो कार्ड पाउँथ्यो।
ब्लू भनेको चाहिँ ए
फर्स्ट क्यामेरामा भनेको थियो कि यसले छोपेर गाइस मैले येल्लो चाहिँ पाउँथेँ, पिङ्क चाहिँ नपाउनु।
येल्लो भनेको चाहिँ
येल्लो भनेर चाहिँ एभरेज।
ए
किन भन्दाखेरि चाहिँ पिङ्क भयो भने त फेल हो नि त। म स्कुलमा फेलै भएको थिइनँ होइन।
अँ
अरे भन्नुहोस् नि त, बिचमा कोही कोही बेला त पिङ्क पनि पाइस् नि त।
अब बिचमा त अलिकति होइन बदमास हो, सानोमा हावा लाग्छ नि त अलिकति।
सानो
ब्लू कार्ड अलवेज ठुलो हुँदै गएपछि बिग्रिँदै गयो।
चकचकेको डिमान्ड कस्तो छ तपाईँहरूलाई पछि निमाले भन्छ, हो कि भन्नु निमा?
हो
म त ठुलो भएर अलिक बिग्रेको, सानोमा एकदम मलाई कसैले चिन्थेन त होला।
होला। अन्त कुट्ने साथीहरूलाई कुट्ने चाहिँ को होला?
के के गरे
स्कुलमा साथीहरूलाई कुट्ने चाहिँ को होला?
बेकार बेकार सुन किन होइन।
के अरूको चाहिँ के के भन्नु अरे कि आफ्नो चाहिँ को हो नि अब त्यो।
के चाहिँ अनि साथीलाई कुट्ने कुरा चाहिँ के कुरा? कुरा नगर
ए हेर्नु त, उसको कुरा भन्दा चाहिँ भाग्दैछ ऊ, भागे भागे।
कुरा नभन, के भएको? मैले कहाँ कुट्यो?
हेर्नु जो जोको चाहिँ के के भन्दो रहेछ कि उसको कुरा भन्दा चाहिँ भाग्दो रहेछ।
म साथी कुट्यो अरे। नराम्रो कुरा म यस्तो कहिले झगडाहरूमा म कहिले इन्भल्भ हुन्थेन, एकदमै सिधा सिधा के भोट पनि धम्की।
आमामामा धम्की दिएर त्यो पनि एकजना मैले त भनेको थिएन कि मेरो साथीले सुनाइदिएछ मेरो घरमा सरी ल भन्यो भनेको तिम्रो जसलाई धुलो खाएको साथीले।
त्यहाँ स्कुलबाट होइन खेल्नुको लागि यहाँबाट यो उकालो माथिबाट यहाँ ग्राउन्ड छ क्या, त्यहाँ लान्थ्यो क्या, हात पक्रिन्थ्यो क्या चान्स हुन्छ।
अनि त्यही रिक्रिएट गर त दुईजना लु, छिटो छिटो।
मिस मिसहरू तान्दै गरेको हुन्छ नि क्या, त्यसो गर्छ नि त।
ए
मलाई चाहिँ के लाग्छ र?
Move properly, move properly.
तर मलाई चाहिँ त्यो टाइममा चाहिँ फेरि आफ्नो मन परेको केटीको हात
पाउनु नि।
यत्रोदेखि नै आम्बो तिमी त।
हामीलाई चाहिँ बदमास गऱ्यो भने चाहिँ क्या केटीको बिचमा राखिदिन्थ्यो क्या।
मजा आउँथ्यो रहेछ। ऊ यस्तै उफ्रिन्थ्यो ऊ नानी जस्तै।
यहाँभित्र खेल्थ्यो, यहाँभित्र भित्र लान्थ्यो, यहाँ ग्राउन्ड थियो कि।
ग्राउन्ड चाहिँ यता जाउँ जाउँ, ऊ यहाँ सिधै त छ, जाउँ न।
देख्दैन त्यहाँबाट। अन्त ग्राउन्डमा लान्थ्यो, स्कुल लान्थेन, ब्यागै यहाँबाट छुट्थ्यो है।
ए।
होइन, स्कुल लान्थ्यो नि।
लान्थ्यो है।
यही हो ग्राउन्ड। अम्बो कति रहेछ है।
अहिले पनि त्यत्तिकै रहेछ है।
त्यही त बनाउनु।
कतिजना रहेछ हेर न गार्डहरू।
गार्ड ए कुकुरहरू।
आम्मै कस्तो मजाले हेर्दैछ। हेलो,
पहिला हामी माथि ग्राउन्डमा बस्थ्यौँ नि यस्तै थियो मामाले पालेको।
हजुर। ए हो।
अब यस्तो चाहिँ होइन, हाम्रो त एप्सोकहरू राम्रो राम्रो अम्बो एकजना हो भने सबजना कुन कहाँ कहाँबाट आउँथ्यो आउँथ्यो।
अम्मो है।
खाना त
कति छ तिमीले देख्दैछ?
मजा यहीँ देख्दैछ त।
ए अम्मो हेर न फेरि कस्तो राम्रो नभुकेको।
त्यही त।
उभि खुल्ला रहेछ सबै, आयो भने गएँ। अन्त भुक्यो भने कस्तो डर लाग्छ। कसको घर अरे?
यो स्वर्गीय सुभाष घिसिङज्यूको घर क्या त।
यहाँ अरे।
यतै हो।
ब्याग होस्ट गर्ने अरे।
गुराँस पनि त्यहीँ रहेछ नि, रेड।
अँ त्यो म गरिरहेको छु।
आमा पुरा रेड रहेछ माथि माथि पनि रेड।
गुराँस
ऊ रेड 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 रेड.
ढिलो हुने बेला।
हेर शून्य है।
गाइस भिन्जोले हेर्नु न मेरो, म कलर वर्क च्यालेन्ज गर्दैछु इन्स्टामा होइन। पट्ठे रेड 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 अगाडि सिस्नुले भेट्यो, हेर्नु त बिचरा।
शून्य हो है आम्बो है।
ला अबे डेन्जर भयो त।
अन्त यो उयो के बाङ्ग्रे सिस्नु के भने त्यस्तो सिस्नु यस्तो फुलिन्छ नि।
पहिला क्या सानो हुँदा क्या निमा
हजुर।
ए भित्र उयो अहिले पनि रहेछ हेर्नु न, लभ हो के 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 लेखिरहेको।
अँ त्यहाँ के के पनि लेखिरहेको, नराम्रो पनि लेखिरहेको।
उसले छिटै देख्छ त्यस्तो। मैले त यादै गरेको थिइनँ। उसले त्यस्तो नै देख्छ, उसले राम्रो कहिले देख्दैन।
ओ गुराँस, वा हेर्नु न नानीले मेरो रुखको अगाडि किन बसेको, निस्कि भन्दैछ। हेलो कराउँदैछ।
अगाडि आइज।
हाम्रो जमिनमा के गरेको भन्दैछ। ओहो ल्यान्ड रोभर
तिमीले यो त कहिले देखेको पनि छैन है? चढ पक्रियो भने मलाई थाहा छैन। लिएर ल्यान्ड रोभर।
हेर्नु न कस्तो क्युट सिटहरू। कस्तो क्युट गाइस, हेर्नु न।
पावर डरलाग्दो हुन्छ नि यसको। आम्बो
निमाले एउटा कुरा नोटिसै गरेको छैन गाडीको।
के हो अगाडिको?
हेर्नु त आफूले मजाले के छ होला।
है,
फोटो खिच्छु म ल्यान्ड रोभरमा।
तिमीले पहिला ममाको फोटो देख्दै नि।
ए ओ चस्मा गगल्स लगाएर है। ह्यान्डल हेर्नु त।
यो त्यसरी होइन क्या, यो यसरी यसलाई छ नि क्या, यसरी यसरी माथि तल घुमाउने हो क्या, यसरी तान्ने होइन, पहिलाको चाहिँ घुमाउने।
ए हो भित्र खिच्देऊ न, हेर न।
खिचेको त्यही त खिचेँ।
अम्मो गाइज कस्तो चुचुली सिटहरू, यत्रो यत्रो क्युट न क्युट।
यो त के के हो मलाई पनि थाहा छैन।
के को लागि होला यो?
पेट्रोल हाल्नु लागि
अम्बो होइन,
यो यो यो
के हो?
पेट्रोल हाल्नु भन्दैछ।
तिमीले त्यहीँबाट हाल्थ्यो पेट्रोल। वरिपरि पेट्रोल हाल्नु त उहाँ छ त, उता लगाएको छ अरे।
के पेट्रोल हाल्नु? के हाल्नु? इन्जिन
होइन, माथिको हौ, माथिको यो ढकनी चाहिँ के को लागि हो?
ढकनी त्यो त
यहाँ सेप पनि दिइरहेको
सोच न, सेप पनि दिइरहेछ त्यहाँ।
खोल्नु लागि
होइन।
के हो?
भर्खर देखाइ पनि दिएँ मैले।
के देखाए?
फोन कहाँबाट घुमायो त्यही हो।
टायरको लागि के गर्छ टायर यसमा?
टायर के गर्नु? के गर्नु टायर त्यसमा?
अगाडि त्यहाँ राख्ने हो क्या टायर, स्पेयर टायर।
स्पेयर टायर क्या, एक्स्ट्रा टायर राख्ने जग्गा हो
ए हो,
अँ, यहाँ राख्छ।
त्यहाँ।
ए यो डल्ले, म चाहिँ यो मात्रै नोटिस गर्दैछु।
अँ अँ, त्यो डल्लै क्या स्पेस यो र अन्त पछाडिपट्टि पनि छ, हेर त।
डिजाइन हेर न क्या
त्यही त।
यसमा दुईवटा स्पेयर टायर कहाँ पाउँछ अनि?
अहिले त पाउँदैन है यस्तो गाडी, नभए त हामीले पर्छ क्या।
अब त ल्यान्ड रोभरको अन्त, अब ल्यान्ड रोभर अर्को अन्त तिमीले कहाँ ल्यान्ड रोभर देख्दैन अहिले?
अँ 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 अहिले कहाँ ल्यान्ड रोभर देख्छ, रेन्ज रोभर देख्छ।
ठुलो खालको यो त्यही त हो नि अन्त यसकै उयो ल्यान्ड रोभर पनि छ होला मेरो विचारमा।
ए हेर्नु न गाइस, फेरि क्या चिटिक्क परेको क्या।
यहाँ पनि हो टायर राख्ने।
ए यहाँ पनि टायर राख्ने, ए डिक्की छैन रहेछ नि त, त्यही भएर है।
डिकी भने जे भने पनि यही हो।
ए, एउटा टायर होइन, तिनवटा छ, पछाडिपट्टि पनि राख्नु सक्छ।
यहाँ पनि रहेछ।
अँ ए
अम्मो
तिनवटा छ।
यहाँ तान्ने पनि
के तान्ने?
पावर कस्तो हुन्छ यसको अन्त? अम्मो
होइन क्या चिटिक्क परेर राखेको क्या दुइटैको
यो त जस्तो पनि जग्गा।
स्टेरिङ हेर्नु, स्टेरिङ।
क्या लहरा फेरि।
त्यही त यो हेरेँ अघि नै, हात पनि माथि राख्नुपर्ने स्टेरिङ हेर।
अम्मो अँ
तिनजना ड्राइभरसँग दुईजना।
फोर विलर हुन्छ त्यो भित्रको फोर विलर।
गाइस, तपाईँहरूलाई मैले पहिलाको उहिलेको ल्यान्ड रोभर देखायो।
अँ, त्यो टाइमको।
अम्बो, हेर्नु, कार लभरहरूलाई चाहिँ पुरै मनपर्छ कि। माथि हामी
ल, सेम्पोसम्म भनेको सेम्पोसँग माथि आइपऱ्यो।
जङ्गलै जङ्गल। कति भयो हेर्नु ल, 1 घन्टा अलमोस्ट। लु गाइस, फाइनली पुग्यो हामी हाम्रो डेस्टिनेसन।
हाम्रो डेस्टिनेसन पुग्यो।
सेन्ट पलको गेट हो यो चाहिँ, मेहुना सुटिङ भएको।
अब निमालाई फेरि पढाउनु हालौँ भनेको,
हामी अस्ति नै भिडियो गर्न आएको थियो, पस्नु पाइनँ नि।
अहिले पनि दिँदैन। चिया आलु मिमी खाने यहाँ पाउँछ नि आउनु।
होइन, अब यो चाहिँ मैले पत्ता नअन्डरले नै
लु, कहाँ चाहिँ गएको है हामी? है, नगर्नु हौ यस्तो।
अफरोडिङ अरे कि अहिले बाघ आएपछि चाहिँ।
तिमीहरू फर्स्ट टाइम है?
तर यहाँ हुन्छ त निमा, साँच्ची नै भनेर त भनेको त।
तिमीहरू फर्स्ट टाइम है यो बाटो हिँड्छ?
अँ, यो कहाँ कहाँ घुम्छ जहिले पनि।
गाइस, हाम्रो त उयो वाकै सकेको छैन मेरो त आज।
तिम्रो पहिलाको सपना पुरा भयो त निमा। तिमीले भन्थ्यौ त दार्जिलिङमा यस्तो यस्तो जङ्गलहरूतिर कहाँ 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 एडभेन्चर हुन्छ, कहिले लान्दैन भन्थ्यो, गयो आज।
आज जानुपर्छ नि, हामी गाडी खानुपर्छ।
तर
एउटा इङ्ग्लिसमा एउटा भनाइ छ नि, "You'll get the beautiful view after the hardest climb" भन्ने क्या। त्यो हिँड्दैछ फेरि अब कहाँ पुग्छ होइन।
कहाँ पुग्छ थाहा छैन यहाँ मान्छे।
गाइस, आज हाम्रो दिनभरि वाक भयो। अलिकति काम थियो यता माथि, अन्त 2-3 घन्टा त्यहीँ लाग्यो होइन। अघि त आधी एक घन्टा मात्रै, 1 घन्टा वाक गरेर अनि फेरि अब ब्याक टु होम।
यस,
अन्त जङ्गलको बाटो मलाई त पुरा मनपर्छ।
तिम्रो यहाँ चाहिँ तिमीले त्यो रिल बनाउँदा हुँदा चाहिँ कु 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 गर्ने क्या, जङ्गल है आधी रात है भन्ने वाला।
कुन चाहिँ अब त्यो रिल्स बनाउने क्षमता छैन। जङ्गल है आधी रात है, लगने लगा है डर।
के चाहिँ बिस्तारै हिँड्ने सक्छ,
हजुर,
के छ यहाँ चिप्लिने चाहिँ फेरि?
बिस्तारै हिँड्ने
यताबाट गयो भने त घुम्मै छ भन्दो रहेछ।
यहाँ तल त डिलो नि।
होइन गाइज होइन, तिमीमा त फिन्छ लड्यो भने त के फरक छैन कि त्यो ब्यागमा सामान छ कि त्यो लड्यो भने।
बर्बाद।
साला मलाई त सामानको परेछ। निमालाई चाहिँ किन यति एक्साइटेड भएको, म त अचम्म लागिन्छ उसलाई चाहिँ
म मनपर्छ नि त।
यस्तो वकमा। अरू बेला चाहिँ
उकालो होइन कि ओह्रालो जाँदैछ नि त, त्यही भएर।
उसलाई अरू बेला अरू बाटो राम्रो बाटो लाँदा चाहिँ लडेको।
के गुड लक भयो नि त फिन्छ, घाम लागेको छैन।
अँ, फिन्चोलाई कति हाइकिङ जाउँ, ट्रेकिङ जाउँ भन्छु, मान्दैन नि त ऊ।
अँ, त्यो
निमा यहाँ नै हुँदैछ नि।
हो बाटोहरू फेरि
कस्तो दलदल टाइपको रहेछ।
बिस्तारै हुने त्यो
दलदल चाहिँ कहाँ छ? ए, यहाँ भनेको
गाइस, हामी कहाँ पुग्यो?
कहाँ? यो साङ्गेसँग हिँड्यो भने चाहिँ यस्तो बाटो लानु खालि, यसको पनि राम्रो बाटो कहिले हिँड्दैन।
जङ्गलै नै यस्तो भाइ, तर
त्यही त।
खै कुनै राम्रो बाटो नहिँडेर कहाँ लग्यो लग्यो।
होइन निमा,
ऊ who who गर्दैछ है, उल्लु हो क्या हो, who who गर्दैछ है। उसलाई मजा आएछ पुरा। ल काट्यो ल निमा। यहाँ त बाटै छैन त, अब बाटो हुँदै हिँड्यो नि अब।
यहाँ त अफ रोडिङ
अब खाऊ अब यहाँ। ल अब चाहिँ कसरी जाने यहाँबाट चाहिँ?
खै ब्याग लिएर पहिला म जान्छु कि
यस्तै हुन्छ अरे खुम्बुको बाटो।
अब ए कसरी हिँड्छ यहाँ चाहिँ निमा चाहिँ?
सक्छ म खै निमा ब्याग दिनु, तिमीहरूले ब्याग दिन सक्दैन।
तल गयो भने
यहाँ त बाटै छैन निमा, कसरी हिँड्छ उहाँ? उहाँ चाहिँ कसरी हिँड्छ? उयो कुनामा चाहिँ कसरी हिँड्छ निमा?
ए, म सक्छु सक्छु, म सक्छु
तिमी खालि अफरोडिङ, म हेल्प गर्छु। खै मलाई ब्याग दिनु त, म खालि हेल्प गर्छु। तेरो ब्याग ले त, ब्याग दिन सक्छस्?
सक्छु सक्छु, म सक्छु म।
त्यसै भए म तिमीलाई
ल ल ल हिँड हिँड।
I'm not डरपोक anymore.
पहिला अब यो पक्रि त, म निमालाई पुऱ्याउँछु कि।
ल पुरा
अब जुम गरेर देखाउ न, वान एक्समा देखाउ न।
बाटै छैन त्यहाँ,
सक्दैन निमा? ल
किन यति दुःख गरेको?
उयो सिस्नो रहेछ।
खै त्यस्तो नछुने नि तिमीले, खै मलाई हात दिनु त। हो ल, बिस्तारै बिस्तारै। हो, उयो हात पक्रिनु त, हो त्यो ढुङ्गामा च्याप्पे यता खुट्टा राख्ने एउटा। अघि म तँलाई त्यसरी भन्छु, आउँछु बिस्तारै।
उयो किन यस्तो दुःख गरेको?
हो, म गर्छु।
त्यहाँ बाटो छैन है सँगै, कसरी जान्छ हौ त्यो बाटो चाहिँ?
ल पक्रिने अब
उयो यहाँ
होइन, अब तिमी जाने भित्र भित्र समात्दै जाउँ न ल, भित्र भित्र समात्दै जाउँ ल।
म जाउँ अगाडि, तपाईँलाई म समात्नु कि।
होइन, उतापट्टि फर्केर
होइन उतापट्टि फर्को, कसरी फर्केको तिमी सँगै?
हो हो, अब जानु जानु त बिस्तारै
होइन, डर लाग्यो।
सक्छ, बिस्तारै जानु
त्यहाँ टेक, त्यहाँ टेक, माथि टाइट पक्र,
ल, त्यो सक्छ बिस्तारै। भयो त, भयो भयो, ठिकै छ।
टेकिरहेछ टेकिरहेछ,
हिँड त, पुग्यो त, पुग्यो त, पुग्यो पुग्यो पुग्यो,
खुट्टा चिप्लिरहेको
टेक टेक टेक, मजाले टेक, सिधै बस सिधै बस।
हिँड त। ल भयो त, ठिकै भयो भयो है, भयो है। ल तिमी अब मैला पुस्दा गर, पर्खि, तँलाई लिन आउँछु म।
अफ रोडिङ यसलाई यस्तो नि एक्सपिरियन्स गर कस्तो भनेको।
देखाएर किन गर्नु यस्तो एक्सपिरियन्स नचाहिने।
यसरी निमालाई ब्याग दिन्छ।
गाइस, बाँच्यो धन्न।
अब छैन, अब यति खाइयो।
होइन,
ल अहिले पुग्छ ल। यसरी आउने, ए यसरी हो देखि।
अब तब बानी छ नि त।
गाइस, मैले पार गरेँ, हेर्नु न, मैले उयो हेर्नु न, चिउ चिउ हुँदैछ यो डिल देखेर। अब भिन्जोको टन सिस्नु छ, मैले अघि भनेको त त्यहाँ सिस्नु छ। त्यही त, यो भिड हेऱ्यो भने चाहिँ डर लाग्दो रहेछ। त्यहाँ बिचमा त गम्मै गइसकेको रहेछ नि त अन्त।
यो जुत्ताको ग्रिप राम्रो छैन,
जो जो त क्या सुई सुई आयो, क्या एक्साइटेड भयो कि हाइकिङ गर्नु पायो भनेर। यो देख्दा चाहिँ एकछिन त मुटु थर्किँदो रहेछ। कहाँ हरायो, देख्दैन त हौ, कहाँ हरायो? सक्यो। हिँड हिँड, त्यहाँबाट चाहिँ डर लाग्दो रहेछ हौ, चिप्लिन्छ कि भनेर। अम्बो
ज्याकेट मोटो भएर
ताली तिमीलाई।
ए एउटा खालि यही हो सबसे।
साह्रो पर्दैछ।
अब त आरामले पुग्छ
मजा आयो।
निमाको त पुग्छ त तैँले।
म अलिक उता जाउँ न, पुसौँ, यहाँ पुरा चिउचिउ हुँदैछ मलाई।
यहाँ त केही भएन, म त्यो मेन त त्यो
होइन, मलाई चिउचिउ हुँदैछ यता।
होइन, यस्तोमा हिँड्ने आँट होइन नि।
अँ
ट्याङ्क तिमीहरू त के अरे खुम्बुतिर त आरामले कसम ल।
त्यही त, मेन गोल त त्यही हो, खुम्बु पुग्नु।
ए त्यो
पहिला प्र्याक्टिस गर्नु पऱ्यो नि।
यतिको
त्यसै म फिट हुनु खोजेको हो।
निमाको अलि पुस्नु पर्छ न।
हुन्छ।
त्यस्तोतिर आयो भने फेरि आएको थियौँ पऱ्यो है, मतलब लिँदैन।
ए आरामले ममा पनि हिँडिन्छ।
अँ, बेबी स्टेप्स।
अँ म
अब एकछिन।
त्यसरी हिँड्नु
ल फेरि निमाको लुगा पुज्छ खै, निमा ब्याग दिनु
ल,
के बिजोको यस्तो राम्रो
खै दिनु म पुस्किन्छु। हामीले ट्रेनिङ दिएको भन्छ क्या तिमीहरूलाई अलरेडी।
निमालाई
त्यो निमा अन्त कि अब जान्छु एडभेन्चर टुर गर्छु भन्छ होइन।
एडभेन्चर जानु आँटेको छु म पनि।
मजाले पुस्दैन, पानी छ पानी घाम किन भन्दा यस्तो सुक्यो भने नि राम्रो देख्दैन क्या फेरि।
हुन्छ हौ, यतिमा केही हुँदैन। मैले देखेन खै यो त्यो मलाई खै अलिक खाऊँ न,
घर पुग्नेसम्म चाहिँ ठक्कै सुक्छ क्या फेरि, बुझेनस् नि त। कम्ती गरेर पुस्न, अब खेर नगर न पानी, फेरि जङ्गलको बाटोमा पानी पाउँदैन त, थाहा छ।
धोइहाल्छु
मजाले पुस्न, पछाडि मजाले पुस्छ नगर न घुँडो त्यो त हो कि घरमा अहिले लुगातिर लाग्छ।
भयो म बादमा धोइदिन्छु। छैन है।
यो बाटो हामी कसरी आयो है?
त्यही त। ए
लु निमाको बचपनको सपना पनि पुरा भयो।
अब यहाँबाट गयो भने चाहिँ फिन्छ ल, भन्दै फिन्छ कहाँ पुग्छ
हँ थाहा छैन यहाँबाट।
थाहा छैन है।
अब मलाई कति थाहा हुन्छ यहाँ कहाँ पुग्छ, यहाँ त के कहाँ पुग्छ यहाँ।
मलाई के त
तर मजा क्या मजा। यो के हो? ए छुक्क जुत्ता पो रहेछ, म त भ्यागुता जस्तो देखेँ।
गर्नु
निमा फाइनली तिमी आइपुग्यो।
अलिअलि डर डर लागिरहेको थियो।
ऊ ऊ ऊ ऊ ऊ ऊ यति खालि भन्यो भने डराइहाल्छु। अब कसै न कसैको घरमा त पुग्यो तिमी।
ल अब चाहिँ टक्क काटिदिन्छ मजाले। मान्छेहरू ट्रेकिङ ब्याग बोकेर हिँड्छ नि, म चाहिँ त्यस्तो झोला बोकेर हिँड्छु। ए
मजा आयो आज, उसलाई पुरै मजा आएछ। खाँदैन अब कहाँ खान्छ हौ, अब गरिन अब। ऊ पानी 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 ए गाडी ल्याउनु पर्छ धुनु पनि।
पुस्न पानी यहीँ छ,
के भएको यत्रो पानी पनि नछोडेको, अरूको गाडी पो ल्याउने धुनुको लागि।
मजाले पुस्छ नि अनि यसलाई यहाँ फेरि बडीलाई मार्ला नि।
घुम त त्यही बाटोमै टाउको दिएर बसिरहेको छ।
अन्त यहाँ साथी यहाँ बोलेको छैन अन्त के हो यस्तो
आया दुख्यो क्या, उसले त हिर्काउनु पायो भन्दा नै हिर्काउँदै।
मौकाको फाइदा उठाइदिएको है।
त्यही त,
अरू बेला हिर्काउनु दिँदैन होला नि त है।
ठिकै छ।
मान्छेहरू त्यस्तो हुन्छ, जिउदेखि चेटेक्कै हुन्छ देखि हिँड्ने भएर तिमीहरू
अब होइन, जो जो त क्या अब हामीलाई आरामले लग्यो होइन, सुई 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 क्या उयो हो क्या।
खासमा गाइड गर्ने मान्छेहरू यस्तै हुन्छ क्या।
अँ
मै नर्भस भयो भने तिमीहरू झन् नर्भस हुन्छ नि, तिमीहरू झन् फर्स्ट टाइम
हो त्यो त हो नि।
त्यही त,
मलाई थाहा छ, मलाई डर लागिरहेछ, खुट्टा किन मेरो मुनि मुनि गइसकेको छ नि त, तर म कुल हुनु पऱ्यो नि त तिमीहरूलाई हो।
सही हो सही
पहिलाको म भएको भए त डरले जान्दैन मुनि आँट पनि गर्नु।
ल निमा हेर्नु त मैले कहाँ पुग्छु नि, टुप्पोदेखि होला नि।
ए अँ, जापानिज टेम्पल,
जापानिज होइन, जापानिज हो, जापानिज भन्छ।
जापानिज त हो, जापानिज।
यहीँ यहीँ क्लियर। ए
जापानिज टेम्पल जानुपर्छ वक गर्दा
अहिले माथि गयो नि ज्यामिसँग टक्कै पुग्छ।
नि। अब अर्को पालि चाहिँ यहाँ जापानिज टेम्पल यसरी नै वक गर्दा गर्दा टाइगर हिल पनि पुग्नुपर्छ एक दिन।
ल ल आम्पो साह्रै सोच फेरि।
उसले अलिक बेसी नै सोच्छ र त, चट्टान चढ्ने जस्तो गर्छ। अस्ति एउटा बुक अफ the mountain भन्ने, I'm the mountain किने किनेन आफैले आफैलाई।
त्यसै बिचमा किनेको हो।
यसो गरौँ न त, भोलि पनि बिहान उठौँ कि जापानिजमा लगाउँ भोलि?
उठौँ उठौँ यहाँ।
म त डेली नै गर्नुपर्ने हो।
ल गरौँ। आजको भ्लग त वकमै सकाइदियो तिमीले।
वकमा।
जङ्गल कहाँ कहाँ गयो, स्कुल, उसलाई त स्कुल गएको फिल भयो अरे ब्याग बोकेर।
न्युट्रिसनबाट फर्केको जस्तो लाग्यो।
तिनजना।
तर कहिले पनि यस्तो हिल्समा चाहिँ कहिले पनि गर्थेन।
हिल्स के हिल्समा? ए त पाहाडमा भनेको, म त हिल लगाएर चाहिँ गर्छ के भन्छ। फुल त तिमी कति हिँड्ने चाहियो त्यही फुल।
गुराँसको फुल लाग्ने बेला भएको रहेछ कि गाइस, कति साह्रो देख्दैछ हामीले, यस्तो दामी दामी सेतो पिङ्क।
मजा आयो तर आज है।
दामी दामी। उयो देखाउ न।
देखा त भने।
गुराँसै गुराँस।
गुराँसको फेद मुनि भने यसरी नै गीत सुरु भएको होला नि त।
लाली गुराँस
हो हो। लिया।
हजुर म त नेपाली।
ली।
डाली डालीमा,
डालीमा। ओ निमा, यो जिटिए अफिस हो। उसलाई मतलब छैन यस्तो। ओ दार्जिलिङ, दार्जिलिङको सबै अब उयोहरू यहीँ हुन्छ।
अफिस भन्नु चाहिँ।
उयो भन्नु हुन्छ के भन्नु यसलाई?
Development office.
या।
अब चाहिँ थाकेको जस्तो भयो कि आमा, 2 आवर्स 13 मिनट्स भएछ हिँडेको। अघि चाहिँ हामी त्यहाँनिर यो नहिँदाखेरि चाहिँ पज गरेको थिएँ नि त मैले। अब यसलाई म स्टप गरेँ होइन। म खतरा 300 क्यालोरी। हिजो वान कति थियो होइन? 10K।
10 kilometers?
10.5।
के 10 point
5 steps.
त्यो पनि हिल्समा।
गोल पुरा भयो, पुरा भने 8K थियो है। अब अलिकति बढ्यो, अलिक बेसी भयो पुरा भन्दाखेरि।
ल।
लु गाइस, मैले त भिडियो एन्ड गरिसकेको थिएँ होइन, तर एन्ड भएको होइन रहेछ म। सो पहिला चाहिँ यो हेर्नु हो, फुल हो।
निमाले गिफ्टहरू पाएको छ, ममाले, छिमीले।
मैले मात्रै होइन, यहाँ छिमी ममा दुईजनाले गिफ्ट पाएको छ।
ल।
मलाई त यो प्याकेजिङ यस्तो क्युट देखेर कि मलाई खोल्नु नै मन लागेको छैन।
साङ्गेले यति प्याकेज गर्नुको लागि कति के भन्छ त्यो मान्छेलाई इरिटेट भयो अरे होइन? 0.5 गरिरहेको छु नि त। पोइन्ट।
गाइस, यो गिफ्ट चाहिँ जोजोकोबाट हो, छक्क पऱ्यो के सरप्राइज दिनुभयो हो। के भयो भने त कस्तो च्युवा भयो मलाई त। ला, कहाँबाट फुल लिएर पो दिन्छ मलाई भन्छ नि।
ए, हिजो कसले अरे?
कसले? म चाहिँ कोही सब्सक्राइबर आयो होला।
मैले दिइरहेको छु गिफ्ट, कसले भन्दैछ?
मैले चाहिँ सोचेँ कसले दोकानमा सब्सक्राइबरहरू पनि आयो कि जस्तो नि लाग्यो नि त।
ल, कसले?
ए, पिन्चो, मैले पहिला निमालाई दिएँ होइन, त्यहाँदेखि छिमीलाई दिएँ कि ममा चाहिँ मन दुखाइराखेको रहेछ।
मलाई यो
मलाई चाहिँ के सबैले त दिएछ, मलाई किन दियो होला? हिजो लागेर बनाउँदा सम्झिरहेको।
यो चाहिँ ममालाई पानी खाने।
मैले यस्तो चिया खान्छ भनेर होइन।
आम्मो, ल कत्रो ठुलो रहेछ यो त, आम्मो।
पिङ्क कलरको क्या दामी है मजाकै।
ठुलो न ठुलो साइज रहेछ यो त।
दामी, कलर पनि दामी।
ल, अब कसको? अब छिमीको टर्न लु।
राम्रो प्याकेजिङ चाहिँ बादमा खोल्नु।
के भएको थियो भन्नु त क्यामेरामा।
यही हेरिरहेको थियो र हिजो कि अस्ति हेर्दै थियो र छिमीले?
होइन, होइन, अस्ति नै।
ए हो।
हजुर, यही हेरिरहेको।
आम्मामामा, अन्त कस्तो, आम्मो, क्या मजाको रहेछ यो त।
है, दामी रहेछ। वाउ।
त्यो बिचको चाहिँ फिल्टर साइडको?
यो बिचमा चाहिँ निम्बुहरू हाल्ने अरे हौ।
ए, छिमीको लागि पर्फेक्ट रहेछ है।
बाहिर चाहिँ मैले निस्किँदैन।
डिटक्स वाटर, पर्फेक्ट है, पर्फेक्ट।
ए, डिटक्स वाटर पो त, मैले त हाइड्रेटेड वाटर भनेछ अस्ति। यो चाहिँ खासमा यस्तो छ लेखेको, "Congratulation on your new journey, stay hydrated" अरे। न्यू जर्नी चाहिँ के हो भनेर त्यो चाहिँ अब तपाईँहरूलाई बादमा भन्छु हो।
बादमा।
अब बादमा यो हुन्छ, रिभिल हुन्छ। ल, पहिला गिफ्ट चाहिँ खोलौँ न है। अहिले अरू प्याकेज भएको भए क्या खोल्थेँ मैले, टेन्सन।
किन नि, खोल न।
यो कस्तो दामी छ हौ यो।
ए, मन परेको। अन्त यो त तिमी के, यो त अन्त काहीँ न काहीँ फेरि फ्याल्ने त हुन्छ नि। मैला नथुपारौँ, तिमी फेरि मैला थुपार्छ।
तिमीलाई पो साह्रो पर्दो रहेछ।
अब मैले सफा गर्दा गर्दा हुन्छ नि घर। अहो, के हो, के हो? खै, म निकालिदिन्छु उसले।
प्लिज प्लिज, मलाई मलाई उयो गर्नु, एक्सपिरियन्स गर्नु दियो।
साह्रो ढिलो हो। मान्छे दाँत दुखेर के भइसक्यो।
अनबक्स गरिदिन्छु ल मेरो।
खोल्दै खोल्दै।
अचानक यस्तो सरप्राइज आउँदा त कस्तो च्युमा हुन्छ हौ। मलाई के भन्यो?
अन्त अगाडि स्टे हाइड्रेटेड लेखेछ अनि त्यो भएपछि त अन्त थाहा पाइहाल्छ नि।
वा, कस्तो दामी।
अम्बो कत्रो
ओ my God, अम्बो।
आमामामामा, तातो पनि खानुपर्छ चाहिँ।
कलर क्या दामी है अङ्कल।
कलर त दामी पाएछ त अन्त। यो त के एक्सचेन्ज गर्ने, कस्तो दामी कलर रहेछ।
ठिकै भयो, म अहिले डाइट पनि गर्दैछु भनेर।
अँ
मलाई यो काम लाग्छ अब मेरो यो जर्नीमा चाहिँ।
अब आफैलाई चाहिने कुरा चाहिँ ठिकै ल्याएको रहेछ यार।
लाग्छ लाग्छ यो कलर। यहाँ पाइप पनि रहेछ।
उयो पनि छ, पाइप पनि छ। ओ वाह, कस्तो दामी। ए यो चाहिँ
यो चाहिँ अब तिम्रो
भनिहाल्नु त क्या।
तल
मुखमा उयो नलागोस् भनेर नि।
ए अँ कस्तो दामी कम्बिनेसन है यो येल्लो र पर्पल।
त्यही त।
मजा कलर रहेछ यो खोल्ने।
के दामी।
रबर चाहिँ भित्रपट्टि होला हौ।
होइन, रबर भित्र भन्दा रबर मुखमै लाग्यो होला। अरू बेला योलाई यहाँ बन्द गऱ्यो, यहाँ खोलेर यहाँबाट खाँदा पनि भयो।
ए तपाईँ पनि खान्छ? यो चाहिँ देख्दैन मैले
खै
यहाँ छ नि, यहाँ
यताबाट नै यसरी हात दुख्छ।
ए त्यहाँ त गाह्रो हुन्छ।
वाउ क्या दामी, हेर्नु न कलर नै कस्तो मजाको
यो दामी रहेछ।
दामी दामी
खमखम लाग्दो।
Nice.
Welcome welcome welcome.
Thank you जोजो।
मैले छानेको सबै 5 बजे गएको छान्नु लागि क्या।
दामी
आमामा 8:30 कति बजे हो?
सामान सामान्य छन् आए पनि
किन तर यति यति टाइम चाहिँ कसरी लाग्यो
अब छान्नु छान्नु टाइम लाग्यो नि त।
दामी।
त्यहाँ दिदीहरूलाई सोधेँ कि कस्तो देख्छ, राम्रो देख्दैन भन्यो हो। अन्त दिदीले वाक्कै बिचरा वाक्।
हो? तैँले छानेको हिसाबले उनीहरूलाई वाक्कै लाग्यो। मलाई लाग्यो योले जस्तो हिसाबले छान्छ नि, म त यसकोबाट
तिमी सेम, तिमी पनि त्यस्तै छ।
अब
सिकेको।
आफ्नो बहिनीलाई यो के अरे यो चाहिँ अब मनपर्छ भनेर नि।
इम्पोर्टेन्ट हो
आमामा कडा माया गर्छ क्या दाजुले चाहिँ माया त।
कडा। होइन, बुढाले जुन चाहिँ गर्दैन त्यो चाहिँ यता फ्यामिलीबाट गर्छ नि त।
त्यही भएर मेची बायाँ पाए बिग्रिन्छ भनेर दुईजनाले गरिरहेको छ भनेर के गर्ने
माया बिर्सिरहेको होला,
माया
भनेर।
आफै चाहिँ गर्नु सक्दैन।
चाहिँ यता आएको छ नि त, यहाँबाट आएको छ नि माया। यता माया गर्छ, बुढाको के माया त।
ल
बुढाको भनेको बुढाकै हो।
बुढाको माया त अरू बेला अब त्यही समयको बेला माया गर्छ,
सुन न,
हजुर हो,
अरू बेला त फेरि दाजुले माया गर्दै छ नि त त्यो।
फ्यामिली माया हो नि त।
हो हो, त्यही त उसले नगरेर नै त।
फ्यामिलीमा सुन न, यो पायो खुसी भयो तिमी होइन? ल चिया बनाऊ।
औ तिम्रो दाँत दुखिरहेछ।
दाँत केही छैन, योपट्टि दुख्छ, म चिया यहाँ खान्छु क्या।
चिया चाहिँ खानु पर्यो।
ओ साङ्गीलाई पनि भन्नु
चिया त बनाउँछु कि तिमी चाहिँ नखाऊ।
चिया
के भएको दाँतमा लाग्यो भने नि गुलियो, डक्टरले गुलियो नखानु भनेको।
दाँतमा कहाँ लाग्छ?
ए हो,
केही कसम यो कुरा
होइन, गुलियो चिसो नखानु भन्यो।
अब चिसो पनि नखानु अरे डक्टरले त झन् उल्टा चिसो खानु भनेको थियो।
होइन, तर त्यो चाहिँ खानु हुँदैन, सेन्सिटिभिटी हुन्छ क्या।
त्यही त भनेको।
डक्टरले चाहिँ उल्टा चिसो खानु भन्यो, चिसो नखानु भने, कडा नखानु भन्यो।
ए होइन होइन, तातो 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 चाहिँ नखानु भनेको।
डक्टरमा अब त्यो स्किन डक्टरमा बाहिर प्रेसर नाप्नु अरे 120/80 नभयो नि त होइन। अब भर्खर हिँडेर आउँदा मान्छे हिट हुन्छ होइन, 120/89 त्यस्तो आएको थियो नि त। त्यो त अन्त नर्मल हो नि त, किन हिँडायो तर पनि 120/80 को नर्मलमा छ नि त है।
एकदमै नर्मल छ।
अम्बो हो, थाहै छैन आफूलाई।
मैले अम्बो भनेको चाहिँ काटेछ, मैले काटेर मैले त्यतिखेर स्टार्टै गरेको थिएन भिडियो।
स्टार्ट गरेर चिनी पुरा खान्छ नि त। बहिनी त्यहाँ नाप्ने बहिनीले होइन नर्मल हो त भनिरहेछ कि, ए नर्मल पो हो, ए म त चिनी मान्छे मार्ला जस्तो हिसाबको रियाक्सन दियो कि बहिनी पनि तर्सिदियो।